रेका रहोस्, हाम्रा केन्द्रीय संयोजकज्यूले उठाइएका मुद्दाहरूलाई यदि बालेन सरकारले बाइपास गर्छ भने र यी आम जनताहरूका यी चित्कारहरूलाई सम्बोधन गर्दैन भने उसले पनि अहिले झोला कुम्टा बोकेर ठिक परे हुन्छ।
उहाँले जो मुद्दा उठाएर आउनुभएको छ आज सर्वहारा र भुइँ मान्छेदेखिको उहाँले जो मुद्दा उठाएर आउनुभयो त्यो मुद्दा उहाँले जो उठाएको छ उहाँले सत्यता उठाउनु भएको छ।
दुर्गाजी, अब हामी तपाईँलाई नै हामी बुवा आमा सम्झेर आएका छौँ र हामीलाई योबाट फुर्सद नहुने रहेछ र हामी नसक्ने भएपछि र बिमारीले पनि हामीलाई सकेपछि चाँदी पनि सक्यो, सुन पनि सक्यो, हामी एकदम जिरोमा भएको हुनाले र यो पछिल्लो हामीलाई यो कार्य यो समाधान कसरी गर्नुहुन्छ तपाईँ दुर्गाजी?
उहाँले जो मुद्दा उठाएर आउनुभएको छ आज सर्वहारा र भुइँ मान्छेदेखिको उहाँले जो मुद्दा उठाएर आउनुभयो त्यो मुद्दा उहाँले जो उठाएको छ उहाँले सत्यता उठाउनु भएको छ। आज छरपष्ट भएका चाहिँ लगेर उहाँ संसदमा पुर्याउँदा पनि क्याबिनेट गर्दाखेरि आज त्यो किन पास भएको छैन? त्यो कारण के हो?
छैन, त्यो मुद्दालाई छिनफान गर्नु पर्यो।
हाम्रो चाहिँ हो हाम्रो त्यो छिनफान हुनु। हामीले आज यतिका सालदेखि हामीले चुनाव हालेर आयौँ, हामीले पायौँ के चुनाव हालेर भन्नुहोस्?
लडिराखेका छौँ,
यिनै भ्रष्ट होइन,
हाम्रो घर सबै लुटो चुनावले।
घर जग्गा लुट्यो,
यिनै भ्रष्टाचारी, यिनै जन, यिनैलाई हामीले हालेर आज माथि पुऱ्यायौँ। आज यिनैका घर लुटे, यिनैका छोराछोरी मरे, यही भनेको होइन हाम्रो संयोजकले?
तर तपाईँको संयोजकले आफैलाई बचाउन सक्नु भएन, हरेक पटक जेल पुग्नु भएको छ।
यिनै भुइँ मान्छेका
तपाईँहरूको समस्या समाधान चाहिँ कसरी गर्नुहुन्छ?
हो राम्रो मान्छेलाई जेलमा हाल्छ,
हुँदैन। हो, उहाँले भुइँ मान्छेको आवाज उठाउँदा उहाँको आवाजलाई उहाँले के गर्नुभयो? आज सुशीला कार्की कसकोबाट आउनुभयो? आज पश्चिमाहरूकोबाट चलेर आउनुभयो र आज हाम्रो सुशीला कार्कीलाई चाहिँ राम्रैसँगले उहाँहरूले पश्चिमाहरूले माथि माथि नचाइदिनु भयो, अनि त्यहाँबाट थपक्कसँगले लगेर सुशीला कार्कीले थुन्ने अनि जेलभित्र राखेर अनि हाम्रो संयोजकलाई राखेर अनि निर्वाचन गराउनु। यो निर्वाचनले यो सत्य दिन्छ? दिँदैन। यो निर्वाचन कसरी जितियो, कुन हिसाबले जितियो, यो रोड मैदान कसरी भयो, यो सब त सुशीला कार्कीले जान्नुपर्छ। आज प्रधानमन्त्री भएर उहाँले यसरी बार बार थुनेर आज केपी शासनमा पनि यति साह्रो दमन थिएन, तर यो सुशीला कार्की त यो पश्चिमाको उसमा चलेर उहाँले दमन गर्नुभयो नि त। आज बोल्न नपाउने उहाँले त बोल्नलाई पनि उहाँले शासन लगाउनु भयो नि त आज हामीलाई। अनि हामी बोल्न डराउनु आज उहाँमाथि धेरै मुद्दा अपहरण गरेको थियो कि कसैलाई गएर चाहिँ कसैलाई घर चोर्नु भएको थियो र राख्नुपर्ने काम के थियो राख्ने?
बोल्न डराउनु, मारेको थियो कि
हामीलाई त्यसमा मान्यता छैन। उहाँ चाहे प्रधानमन्त्री भए पनि हामीलाई मान्यता छैन। हामीलाई चाहिन्छ, हामीलाई हाम्रो संयोजक चाहिन्छ, हामी उहाँलाई जान्दछौँ। हामी अरू वार्ता हामी जान्दैनौँ।
हामी उहाँलाई पक्रिनेछौँ।
अरू मान्छे हामी चिन्दैन।
हामीलाई उहाँले जति गरेर हामी आज 3 वर्षदेखि उहाँको पछि लागेका छौँ। जो गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, जो हुन्छ उहाँले हुन्छ, हुँदैन भने हुँदैन।
उहाँको आवाजले हामी बाँचेको।
हामीमा रहेको यो पुरातन हामी चाहिँ आदिम कालदेखि हाम्रो वैदिक सनातनीमा आधारित हाम्रो नेपालको सभ्यतामाथि र हामी बिचको यो वसुधैव कुटुम्बकम भन्ने जुन एउटा यथार्थ थियो त्यो कुरालाई यिनीहरूले खण्डित बनाए। यिनीहरूले दलगत स्वार्थका झुन्ड र उनीहरूका गोठालाहरू स्थापित गरेर हाम्रो घर फाँडे, हाम्रो समाज फाँडे, हाम्रा चाहिँ धरातलहरू सके। 2048 सालमा यो देशमा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। ऊ मिसनसँग आएको रहेछ भन्ने कुरा त हामीले यो 36 वर्षको प्र्याक्टिसले देखिसकेका छौँ नि। त्यो गिर्जाको बहुमत सरकारमा यो देशका कल कारखानाहरू सिद्ध्याइदिए। झापा यस्तो उद्गम ठाउँ हो। म झापा बाह्रदशी वार्ड नम्बर 5 मेरो स्थायी बसोबास हो। त्यो तल्लो बेलबाट सुर्तीजन्य चिजहरू गाडीका गाडी संसारै जान्थ्यो। त्यो सुर्ती गाडी आज कहाँ गयो? जनकपुर चुरोट कारखाना कहाँ गयो? हाम्रो झापामा हामी 20 मन 30 मन सनपाट उत्पादन गर्थ्यौँ। विराटनगरको सनपाटको चाहिँ फ्याक्ट्री कहाँ गयो? हामीलाई दसैँको कर्जो टार्ने भनेको सनपाटको खेती हुन्थ्यो र हामीलाई यता रोजगारीका अवसर हाम्रा हिजोका घरेलु कल कारखानाहरू कहाँ पुर्याए? म फुलबारी स्कुल पढेको मान्छे हो, त्यहाँ यी चाहिँ सुतीका धागाका उद्योगहरू थिए। आज यो सबै सकेर नेपाली काङ्ग्रेसले 450मा नेपाली युवालाई जब पासपोर्टमा गल्फमा बेच्न थाल्यो, त्यहाँबाट यो नेपालको उँधो गति सुरु भएको हो। र आज हेर्नुहोला, यो देशको सच्चा देशभक्त महेन्द्रलाई दियालो बङ्गलामा जसरी मारियो, महाकाली सन्धि विरुद्धमा 2049 साल चैत 24 गते संसदमा यो असमान सन्धि हो, यो हुन सक्दैन भनेर फरक मत राख्दै गर्दा उहाँलाई त्रिशुलीमा लगेर गुर्क्याइयो। के यो मार्नेहरू अहिले जिउँदा छैनन्? यिनीहरूलाई थाहा छैन? यी प्यादा बनेर हाम्रा नेपालीका चाहिँ श्रम, नेपालीको चाहिँ हरेक घर परिवार जम्मै सिद्ध्याउँदै गए। प्रचण्ड जस्तो धन्धुकारीलाई 52मा यो देशमा कम्युनिस्ट शासन, साम्यवाद, सर्वहाराको मान्छे भनेर द्वन्द्व सुरु गरियो। के यो देशमा माओवादीको जन्म यो नेपाली जनताको उन्मुक्तिको लागि थियो? थिएन होला नि। र 58 सालमा यो देशका सच्चा देशभक्त, यो देशका चाहिँ अभिभावक राजा वीरेन्द्रलाई नारायणहिटीभित्र वंशनाश गरियो। त्यो किन गरियो भन्दा अहिले तपाईँले डाटा हेर्नुहोला, यी राजनीतिक पार्टीहरूको मिसन भनेको खालि नागरिकता वितरण गर्ने मात्रै रह्यो र नेपालका स्रोत साधन खनिज जम्मै बेच्ने मात्रै रह्यो। वीरेन्द्र राजाले यो देशको नागरिकता चाहिँ म स्वीकार्न सक्दिनँ, हुँदैन भन्दा 58मा उनलाई नारायणहिटीभित्र वंशनाश गरियो। आज 53,000 नागरिकता बाँडिएको छ नेपालमा। यहाँका नेपालीहरूलाई पासपोर्टका नाममा कोही कोरिया, कोही जापान, कोही अमेरिका, कोही अस्ट्रेलिया भनेर निकाल्ने। अनि यहाँ नेपालमा आज तपाईँको रोहिङ्गा भए, बिहारी, युपी, टिबेटियन रेफ्युजीहरूलाई भित्र्याएर आज आमाको नामबाट मात्रै 3 लाखभन्दा बढी नागरिकता वितरण गरिएको छ नेपाल सरकार। के यो देशका यी शासकहरू नेपाली जनताको हितमा जन्मिएका हुन्, जन्माइएका हुन्? र आज यो देशका भुइँ मान्छे, सर्वहारा गरिबहरूलाई आज वित्तीय अराजकता, यो देशका तस्करहरू, सीमित मारवाडी परिवार, सीमित चाहिँ दलालहरूले यो देशको अर्थतन्त्र क्याप्चर गरे, यहाँबाट नेपालीले मुक्ति पाउन सक्दैन भनेर 79 सालको फाल्गुन 1 गतेबाट राजा ज्ञानेन्द्रको हातबाट शान्तिका प्रतीक परेवा उडाएर हाम्रो अभियान सुरु गरिएको। हामीले कसैका घर भत्काएका छैनौँ, हामीले कसैका बलात्कार गरेका छैनौँ, कसैको ज्यान मारेका छैनौँ, कसैका निजी सम्पत्तिमाथि धावा दिएका छैनौँ। आज यो देशमा व्यथिति रह्यो, यो देशका जनताले दुःख पाए, यो देशका जनताले नेपालमा बसेर नेपालले गरी खान पाउनुपर्छ भन्ने पवित्र उद्देश्य लिएर हिँड्दै गर्दा पटक पटक उहाँलाई थुनिएको हो कि होइन? चैत 15 गतेको कार्यक्रम गर्दै गर्दा सिडिओबाट अनुमति लिएर गर्दै गर्दा अहिलेका यी हरुवा केपी शर्मा ओलीज्यूले केटाकेटी आए गुलेली जुन खालको आतङ्क दियो दबाएरै जाने गरी र हाम्रा केन्द्रीय संयोजकलाई कर्तव्य ज्यानको मुद्दा अहिले पनि बेहोरिरहनु भएको छ। नियत उनलाई सक्न खोजेको थियो। अब त्यही महत्त्वाकांक्षा लिएर यिनले चाहिँ जब काङ्ग्रेस र कम्युनिस्ट सत्तारोहणमा गए नि, एउटा प्रतिपक्ष एउटा सत्ता पक्ष हो काङ्ग्रेस कम्युनिस्ट भनेको। यिनीहरूले उनीहरूले गरेका अकुत भ्रष्टाचारका फाइलहरू, टेरामेक्स काण्ड, चाहिँ बुट्टाबारी चिया काण्डदेखि हरेक काण्डै काण्डमाथि जब रविले यिनीहरूको फाइलमाथि जुन गए, यिनीहरूले चाहिँ सडनली काङ्ग्रेस र कम्युनिस्ट मिलेर सत्ता बनाएको होइन र? र यो अहिले पछिल्लो सेप्टेम्बर 8 र 9 को जो जेएनजीको जुन स्वरूपमा आयो नि, त्यो काङ्ग्रेस र कम्युनिस्टका कारणले जन्मिएको थियो। ती युवाहरूले, यो देशका युवाहरूले यहीँ गरी खान पाउनुपर्छ, यो देशको भ्रष्टाचार उन्मूलन हुनुपर्छ, हामी पासपोर्ट बोकेर विदेश हिँड्न नपरोस् भनेर त्यो 18-28 का जेएनजीहरूले जुन पवित्र उद्देश्य लिएर जुन कार्यक्रम यिनीहरूले गरे, तर यहाँ चाहिँ त्यो 76 जनाले बगाएको बलिदानीमा यो पछिल्लो सुशीला कार्की सरकार उनीहरूको पक्षमा कहिले उभियो? त्यहाँ गोली चलाउन उक्साउने प्रधानमन्त्री, गोली चलाउने गृहमन्त्री र त्यो चाहिँ तपाईँको सिंहदरबार डराउन चाहिँ बोलिएका अहिलेका तत्कालीन अहिलेका अरू गृहमन्त्री, अहिलेका सुशीला सरकार, किन हामीले त विभिन्न भिडियो र फुटेजहरू हेरिरहेका छौँ नि। र त्यो निष्पक्ष कार्की आयोग किन निकाल्दैन चुनाव अगाडि? किनभने यिनीहरू मिसनसँग छन्। आज बहुमत ल्याए, हामीले त्यो कुरालाई सम्मान गर्ने हो, किनभने त्यो जनताले दिएको मत हो है। तर सबै कुरा चाहिँ मत मात्रै होइन भन्ने कुरा पनि कारण म अहिलेको विजय घन्टीहरूलाई भन्न चाहन्छु। र आज हामी जुन अवस्थामा छौँ नि, म सामान्य किसानको छोरो, हलो जोतेर हुर्किएको मान्छे म। आज तपाईँ हेर्नु होला ग्रामीण क्षेत्रमा जम्मै बाहिर चाहिँ यी भटियाहरूले आएर खेती गरिरहेको छ। आज नेपाली जनता युरिया माग्न जाँदा पाइँदैन। यो पीडा कसले? यिनीहरू के सत्ता मोह र यो सत्तामा बसेर आफ्ना मान्छे लानेर सत्तालाई दोहन गरेर आफू दह्रो हुने मात्रै हो। रेखा रहोस्, हाम्रा केन्द्रीय संयोजकज्यूले उठाइएका मुद्दाहरूलाई यदि बालेन सरकारले बाइपास गर्छ भने र यी आम जनताहरूका यी चित्कारहरूलाई सम्बोधन गर्दैन भने उसले पनि अहिले झोला कुम्टा बोकेर ठिक परे हुन्छ। हामी विध्वंसकारी होइनौँ, हामी यो देशका सच्चा नागरिक हौँ र हामीले उठाइएका मुद्दा के थिए त? आखिरी संवैधानिक रूपमा राजालाई नारायणहिटीमा राखौँ न। यो देशको आदिमकालदेखि चल्दै आएको हाम्रो वैदिक सनातन किराँत बौद्ध सापेक्ष हिन्दू राज्य स्थापित गरौँ।